लागि हामी पनि सबै जान्ने छैनौँ, सबै सुन्ने छैनौँ, सबै कुराहरू छैन। तर एउटा कुरा म के हार्दिक अनुरोध गर्न चाहन्छु भन्दा प्रधानमन्त्रीज्यू सकेसम्म छिटो यो ढिला नगरौँ। हर्क दाइले गृहमन्त्री बन्छु भन्नुभएको छ, भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको छ, लागिराख्नु भएको छ। हिजो राति पनि जानुभयो, आज बिहान पनि जानुभयो, ढिला किन? कुलमान दाइले उपप्रधान तथा ऊर्जा मन्त्री हुन्छु भनिसक्नुभयो, सबै कुराहरू मिलिसक्यो, ढिला किन? कसले रोकिरहेछ, के भइरहेछ यहाँ? होइन, अन्य त अन्य साथीहरू छन्, उनीहरूलाई नियुक्ति गर्न ढिला नगर्नुहोस्। र सबैलाई चाहिँ म के मात्र अनुरोध गर्न चाहन्छु भन्दा सेप्टेम्बर 8 को घटना याद नगरिकन 52 जनालाई अहिले 72 जनालाई मार्नेलाई कारवाही नगरिकन, भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन, यो देशलाई डुबाउने घरमै पैसा राख्ने, घरमै कोठा कोठामा पैसा जल्ने, आकाशभरि पैसा उड्नेलाई कारवाही नगरिकन, यदि हाम्रो जेन्जी भाइहरूमाथि, यदि हाम्रो अभियन्ता युवाहरूमाथि, यदि हाम्रो परिवर्तन चाहने शक्तिहरूमाथि यो प्रशासनदेखि लिएर हरेकतिरबाट जुन एउटा कारवाही गर्छु भन्ने, यो भन्ने, त्यो भन्ने, पत्र काट्ने, अनेक काट्ने भइरहेछ। बिन्ती चाहिँ यो गर्ने हो, नगरिदिनु होला। अहिले पनि घाइतेको रगत सुकेको छैन, अहिले पनि मृतकहरूको लास जलाउन पाइएको छैन, अहिले पनि यो देशमा केही होला, केही होला, केही होला भनेर आश गर्दा गर्दै पनि अहिले पनि यो कुराहरू अगाडि बढाउन पाइएको छैन। र सम्पूर्ण बालेनजी लगायत सम्पूर्ण नयाँ शक्तिहरूलाई तपाईँहरू बिन्ती छ, नलडिदिनुहोस्। मै जान्ने मै सुन्ने, मभन्दा कोही जान्ने छ भने नसोचिदिनुहोस्। देश सङ्कटमा छ, देश हामीले एउटा ठुलो परिवर्तन ल्याएका छौँ, यसलाई साँच्चीकै परिवर्तन गराउनु छ। भ्रष्टाचार साँच्चीकै निर्मूल पार्नुपर्ने छ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा साँच्चीकै फ्री गर्नुपर्ने छ। गाउँ गाउँमा टोल टोलमा पुगेर रोजगार सिर्जना गर्नुपर्ने छ। सकेसम्म नेपालमै राख्ने, नेपालमा भएकालाई रोजगार दिने, सक्यो भने विदेशका लागि बोलाएर यही ठाउँमा रोजगार दिनुपर्नेछ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका सबैका साथीहरू, युवा साथीहरू, युवा सङ्घ, युवा युएसएल सबै साथीहरू, तपाईँका अगुवा, तपाईँका बाहरूले राम्रो बनाइदिएका भए, तपाईँका बाहरूले यो यस्तो हालत देशको नबनाइदिएको भए, यस्तो भ्रष्टाचार नगरिदिएका भए, तपाईँका र दुई चारजना बाहेक अरूलाई पनि यो देशमा बस्न सक्ने वातावरण गराइदिएको भए हामी यो विद्रोह उठ्ने थिएन, हामी आउने थिएनौँ, हामी लड्ने थिएनौँ, हामी मर्ने थिएनौँ। बिन्ती छ, तपाईँहरूका बाहरूले त बिगारै बिगारे।